दक्षिणपूर्वी एसियाली 11 राष्ट्रहरूको सङ्घ आसियानको बैठक भोलि फिलिपिन्सको राजधानी मनिलामा सुरु हुँदैछ। छलफलमा ती मुलुकका शीर्ष कूटनीतिज्ञहरू मध्यपूर्वमा उत्पन्न तनावले विश्वमा पारेको असर र त्यसबाट कसरी छुटकारा पाउने भन्ने विषयमा छलफल गर्ने अधिकारीहरूले जनाएका छन्। बैठकमा अमेरिका, चीन, रुस र युरोपेली संघ सहित पश्चिमी र एसियाली देशका प्रतिनिधिहरू पनि सहभागी हुने भएकाले थप महत्त्वपूर्ण मानिएको छ। क्षेत्रीय र अन्तर्देशीयसँगै इरानमा हालैको युद्ध पनि आसियान देशहरूको वार्षिक बैठकमा महत्त्वपूर्ण मुद्दा हुनेछ। फिलिपिन्स यस वर्षको आसियानको अध्यक्ष हो र उसैले राजधानी मनिलामा 3 दिने बैठकको आयोजना गर्दैछ। बैठकमा अमेरिकी विदेश मन्त्री मार्को रुबियो, चिनिया विदेश मन्त्री वाङ यी र रुसी विदेश मन्त्री सर्गेई लाभरोभ समेतले भाग लिनेछन्। युक्रेनका शीर्ष कूटनीतिज्ञ एन्ड्री सिबिहालाई पनि बैठकमा बोलाइएको छ। विशेषज्ञहरूका अनुसार इरानसँगको युद्ध आसियानको प्रमुख चिन्ताहरूमध्ये एक हो। त्यसैले बैठकमा मुलुकहरूले अमेरिका र इरान बीच चलिरहेको द्वन्द्वसहित अन्य प्रमुख मुद्दाहरूमा छलफल हुनेछ। दुई दक्षिण पूर्वी एसियाली कूटनीतिज्ञहरूले एसोसिएटेड प्रेसलाई दिएको जानकारी अनुसार आसियान देशहरूले पछिल्ला घटनामा चिन्ता व्यक्त गर्दै संयुक्त वक्तव्य जारी गर्ने योजना बनाएका छन्। दुई पक्षलाई वार्ता पुनः सुरु गर्न आग्रह गरेका छन्। लडाईँका कारण होर्मुजको जलडमरू मध्यममा समुद्री यातायात फेरि एकपटक जोखिममा छ। युद्ध अघि विश्वको लगभग 20% तेल आपूर्ति यस समुद्री मार्गबाट हुने गर्दथ्यो। 80 करोड भन्दा बढी जनसङ्ख्या भएको दक्षिण पूर्वी एसियाको यो क्षेत्र पश्चिम एसियाको तेल र ग्यासमा धेरै निर्भर छ। इरान युद्धका कारण विश्वव्यापी आपूर्ति र मूल्यमा आएको परिवर्तनले यस क्षेत्रमा गम्भीर असर परेको छ। फिलिपिन्सका राष्ट्रपति फर्डिनान्ड मार्कोस जुनियरले मार्चमा राष्ट्रिय ऊर्जा आपतकाल घोषणा गरेका थिए। इन्धन, खाद्यान्न र अन्य आवश्यक वस्तुहरूको उपलब्धता सुनिश्चित गर्ने र भण्डारण र मुनाफाखोरी रोक्ने उद्देश्य थियो। इरान युद्धमा अमेरिकाको बढ्दो ध्यान र आफ्नो सैन्य शक्तिको ठूलो हिस्सा पश्चिम एसियातिर सार्नाले एसिया प्रशान्त क्षेत्रको बारेमा चिन्ता बढाएको छ। यसमा दक्षिण चीन सागरमा चीनको आक्रामक गतिविधि र ताइवान विरुद्धको चालहरू समावेश छन्। ट्रम्प प्रशासनले यी मामिलाहरूमा सहयोग गर्ने बाचा गरेको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियो आसियान र क्वाड बैठकमा भाग लिन फिलिपिन्सका लागि प्रस्थान गरेका छन्। उनले क्वाड देशका विदेश मन्त्रीहरूसँग पनि वार्ता गर्नेछन्। यसैबीच अमेरिकी विदेश मन्त्री मार्को रुबियोले फिलिपिन्समा हुने दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको क्षेत्रीय बैठकका क्रममा चीन र रुसका विदेश मन्त्रीहरूसँग भेटवार्ता गर्न आफू तयार रहेको बताएका छन्। अमेरिका चीन सम्बन्ध थप तनावपूर्ण बनेको र क्षेत्रीय शक्ति प्रतिस्पर्धा तीव्र भइरहेका बेला उनको पछिल्लो अभिव्यक्ति आएको हो। राष्ट्रपति डोनाल्ड ट्रम्पले हालै बेजिङमाथि अमेरिकी निर्वाचनमा हस्तक्षेप गरेको आरोप लगाएको केही दिनपछि हुन लागेको यो भ्रमणलाई कूटनैतिक रूपमा महत्त्वपूर्ण मानिएको छ। अमेरिका यस क्षेत्रमा चीनको बढ्दो प्रभावलाई सन्तुलनमा राख्ने प्रयासमा रहेको छ। चिनिया विदेश मन्त्री वाङ यी र रुसी विदेश मन्त्री सर्गेई लाभरोभसँग सम्भावित भेटबारे सञ्चारकर्मीहरूले सोधेको प्रश्नमा रुबियोले आफूहरू त्यस्ता भेटवार्ताका लागि खुला रहेको बताएका छन्। यद्यपि सम्भावित छलफलका विषय संवेदनशील भएकाले त्यसबारे सार्वजनिक रूपमा टिप्पणी गर्न नमिल्ने उनले स्पष्ट पारे। गत वर्ष कुआलालम्पुरमा आयोजित आसियान बैठकका अवसरमा रुबियो र वाङ यी बीच भेट भएको थियो। त्यसपछि अमेरिकी राष्ट्रपति ट्रम्पको चीन भ्रमणपछि दुवै विदेश मन्त्री बीच टेलिफोन वार्ता पनि भएको थियो। बेलायतमा नेतृत्व परिवर्तनसँगै लेबर पार्टीका एन्डी बर्नहामले आजदेखि प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्ने भएका छन्।
पछिल्लो एक दशकमा बेलायतका सातौं प्रधानमन्त्री बन्न लागेका बर्नहामले सुस्त अर्थतन्त्र, बढ्दो जीवनयापनको लागत, आप्रवासन, सार्वजनिक ऋण र अन्तर्राष्ट्रिय अस्थिरता जस्ता जटिल चुनौतीबीच सरकारको नेतृत्व सम्हाल्न थालेका हुन्। 2 वर्षअघि 14 वर्ष लामो कन्जर्भेटिभ शासन अन्त्य गर्दै लेबर पार्टीलाई सत्तामा ल्याएका किर स्टारमरको स्थानमा बर्नहाम प्रधानमन्त्री बन्न लागेका हुन्। गत महिना स्टारमरले पार्टी नेतृत्वबाट राजीनामा दिएपछि लेबरले 56 वर्षीय बर्नह्यामलाई नयाँ नेता चयन गरेको थियो। राजा चार्ल्स तृतीयले सरकार गठनका लागि निमन्त्रणा दिएपछि बर्नह्यामले सोमबार बर्किङमा दरबारमा औपचारिक भेट गर्ने र त्यसपछि प्रधानमन्त्री निवास 10 डाउनिङ स्ट्रिट बाहिर आफ्नो पहिलो सम्बोधन गर्ने कार्यक्रम छ। जिम्मेवारी सम्हाल्न अघि उनले सरकारप्रतिको जनविश्वास पुनर्स्थापित गर्ने, जीवनयापनको लागतबाट नागरिकलाई राहत दिने तथा स्थानीय समुदायलाई थप अधिकार र विकासका अवसरहरू उपलब्ध गराउने प्राथमिकता सार्वजनिक गर्ने अपेक्षा गरिएको छ। आइतबार नै नयाँ मन्त्री परिषदको प्रारम्भिक संरचना पनि सार्वजनिक हुने सम्भावना छ। सोमबार नै नयाँ मन्त्री परिषदको प्रारम्भिक संरचना पनि सार्वजनिक हुने सम्भावना छ। विशेष गरी वित्त मन्त्री राहेल रिभ्सको स्थानमा कसलाई नियुक्त गरिने भन्ने विषयलाई विशेष चासोका साथ हेरिएको छ। ग्रेटर म्यान्चेस्टरका पूर्व मेयर बर्नहामलाई उत्तरको राजा उपनामले पनि चिनिन्छ। लेबर सांसदहरूले उनलाई नाइजेल फराज नेतृत्वको आप्रवासन विरोधी रिफर्म युके पार्टीको बढ्दो प्रभाव रोक्न सक्ने सबैभन्दा बलियो नेताका रूपमा अघि सारेका छन्। र संयुक्त राज्य अमेरिका र इरान बीच बढ्दो सैन्य तनावका कारण सोमबार अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य एक महिना यताकै उच्च बिन्दुमा पुगेको छ। यसैबीच मध्यपूर्व युद्धको सम्भावित प्रभावको मूल्याङ्कन गरिरहेका लगानीकर्ताका कारण एसियाली सेयर बजारमा मिश्रित कारोबार भएको छ। गत सातादेखि अमेरिका र इरान बीचको सैन्य टकराव सर्किएसँगै विश्वको समुद्री तेल आपूर्तिको करिब पाँचौं भाग ओसार पसार हुने हर्मुज जल सन्धिमा अवरोध आउन सक्ने चिन्ताले कच्चा तेलको मूल्य बढाएको हो। अन्तर्राष्ट्रिय मापदण्ड ब्रेन्ट कच्चा तेल र अमेरिकी मापदण्ड वेस्ट टेक्सास इन्टरमिडिएट WTI दुवैको मूल्य गत साताको अन्त्यमा 4% भन्दा बढीले बढेको थियो। सोमबार ब्रेन्टको मूल्य प्रति ब्यारल 91 अमेरिकी डलर नाग्दै जुन 11 यताकै उच्च बिन्दुमा पुगेको छ। यो वृद्धि अमेरिकाले इरानी सैन्य लक्ष्यहरूमा थप हवाई आक्रमण गरेपछि तथा इरानले खाडी क्षेत्रमा रहेका अमेरिकी तथा साझेदार राष्ट्रका सैन्य सम्पत्तिमाथि जवाफी आक्रमण गरेपछि भएको हो। बजारमा बढ्दो भू राजनैतिक तनावसँगै लगानीकर्ताहरू आर्थिक दृष्टिकोणबारे अन्यलमा छन्। उच्च तेल मूल्यले मुद्रास्फीति फेरि बढ्न सक्ने र केन्द्रीय बैंकहरूको ब्याजदर कटौतीको योजनामा असर पर्न सक्ने चिन्ता बढाएको छ। एसपीआई एसेट म्यानेजमेन्टका विश्लेषक स्टिफन इनिसनका अनुसार बजारले एकैपटक दुई विपरीत अवस्थाको सामना गरिरहेको छ। एकातिर भू राजनीतिक जोखिमले तेलको मूल्य बढाइरहेको छ भने अर्कोतर्फ अमेरिकी मुद्रास्फीति घट्दै गएको र श्रम बजार नरम बन्दै गएकाले व्यापक मुद्रास्फीतिको नयाँ चक्र सुरु हुने सम्भावना कम देखिन्छ। उनका अनुसार तेलको मूल्य लामो समयसम्म उच्च रहेमा त्यसले घरायसी खर्च घटाउन र आर्थिक वृद्धिमा दबाव सिर्जना गर्न सक्छ। एसियाली सेयर बजारमा सोमबार मिश्रित कारोबार भयो। चीनले अर्थतन्त्रलाई थप प्रोत्साहन दिन नयाँ उपाय सार्वजनिक गर्ने अपेक्षाले हङकङ र साङ्घाईका बजारमा उल्लेखनीय वृद्धि भएको छ। हङकङको सूचाङ्क 2% भन्दा बढी र साङ्घाईको सूचाङ्क 1.32%ले उकालो लागेको छ। ताइपेई, मनिला र सिङ्गापुरका बजार पनि बढेका छन्। यता सियोल, सिडनी र वेलिङटनका बजारमा भने सावधानीपूर्ण कारोबार देखिएको छ। गत शुक्रबार वाल स्ट्रिटका तीनवटै प्रमुख सूचाङ्क गिरावटमा बन्द भएपछि लगानीकर्ताहरू अझ सतर्क बनेका छन्। यसैबीच भू राजनीतिक तनावका बावजुद अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य 0.40%ले घटेको छ भने चाँदीको मूल्य 1%ले बढेको छ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।